नमस्कार, दिव्य दर्शन टेलिभिजनको कार्यक्रम कोरोना विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म अनिल आचार्य। हामी यस कार्यक्रममा जिल्लाभित्र रहेका विभिन्न स्थानीय तहमा दोस्रो कोरोना भाइरसको रहरले के कस्तो असर पारेको छ त भन्ने विषयमा आधारित रहेर कुराकानी गर्नेछौँ। आज हामी खनियावास गाउँपालिकाको अवस्था के कस्तो रहेको छ भन्ने विषयमा कुराकानी गर्न जाँदैछौँ। खनियावास गाउँपालिकामा कोरोना भाइरसको दोस्रो लहरको असर कस्तो परेको छ र त्यहाँ सङ्क्रमितको सङ्ख्या के कस्तो रहेको छ र त्यहाँ PCR RTT check जाँच के कस्तो रूपमा भइरहेको छ र कोरोना रोगको यो कोरोना भाइरसलाई कम गर्नको लागि, कोरोना भाइरस रोगको महामारीलाई रोक्नको लागि के कस्तो कार्यहरू बनाएर, के कस्तो मापदण्डहरू बनाएर काम गरिरहेका छन् त भन्ने विषयमा कुराकानी गर्न जाँदैछौँ। आज हामीसँग कुराकानी गर्नको लागि खनियावास गाउँपालिकाका स्वास्थ्य संयोजक आईत बहादुर तामाङ हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। नमस्कार सर।
नमस्कार हजुर।
तपाईँलाई दिव्य दर्शन टेलिभिजनको कार्यक्रम कोरोना विशेष कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
अहिले खनियावास गाउँपालिकाको कोरोना सङ्क्रमणको अवस्था कस्तो रहेको छ?
खनियावास गाउँपालिकामा कोरोना चाहिँ अब समुदाय स्तरमा नै पुगेको छ हैन। अनि जस्तै हामीले अस्तिकै परीक्षणहरू गर्दाखेरिमा हामीले गरेको परीक्षण मध्येमा 60-70% नै पोजिटिभ आएको थियो।
हजुर
अनि अहिले चाहिँ कम्युनिटीमा चाहिँ परीक्षण गर्न अलि अन्कनाइराखेको छ मान्छेहरू होइन।
हजुर।
त्यसले गर्दाखेरि अहिले चाहिँ सङ्ख्या देखिरहेको छैन, तर समुदायमा कोरोना सङ्क्रमित छ भन्ने चाहिँ लागेको छ।
यो जुन PCR चेकहरूको कामहरू के कतिको चलिरहेको छ?
हाम्रो गाउँपालिकाले चाहिँ भिटिएमबाट PCR check गरेको थिएन, एन्टिजेन टेस्ट किटबाट टेस्ट गरेको।
हजुर हजुर।
वैशाखको 31 गते पहिलोचोटि टेस्ट गरेको, अनि त्यसपछि वैशाख 31बाट त्यसपछि ज्येष्ठ 2, 5 गरी टेस्ट गर्दाखेरिमा हामीले जम्मा 95वटा जति टेस्ट गरिसक्यौँ।
हजुर।
त्यसमध्येमा हाम्रो 55 जना चाहिँ पोजिटिभ भेटाएको थियो। त्यतिमध्येमा
55 जना पोजिटिभ भेटाउनु भएको थियो।
यतिमध्येमा
हजुर।
49 जनाको चाहिँ अब 2 हप्ता कटिसक्यो, उहाँहरू अब सकुशल हुनुहुन्छ अनि उहाँहरूलाई अहिले लक्षण छैन। त्यसमध्येमा हामीले त्यति हाम्रो परीक्षण मध्येमा एकजनालाई मात्रै अक्सिजन दिनुपर्ने अवस्था आयो, अरू सबै होम आइसोलेसनमा बसेर नै लक्षण नआउने अवस्थामा पुगेको।
हजुर।
अनि 49 जना मात्रै, त्यसपछि बाँकी 6 जना जति चाहिँ 2 हप्ता कटेको छैन, होम आइसोलेसनमा हुनुहुन्छ।
6 जना चाहिँ होम आइसोलेसनमा हुनुहुन्छ।
हजुर,
एकजनालाई चाहिँ अक्सिजनकै आवश्यकता परेको थियो।
अक्सिजन दिन पर्ने अवस्थामा एकजनालाई मात्रै आएको थियो।
उक्त बिरामीलाई कहाँ राखेर उपचार गरिएको छ?
उहाँलाई पनि अक्सिजन दिएर अहिले घर फर्किसक्यो।
जुन व्यक्तिलाई अक्सिजन दिनुपर्ने थियो उक्त व्यक्तिलाई अहिले गाउँपालिकामै उपचार हुँदैछ कि गाउँपालिकाबाट बाहिर रिफर गरिएको छ?
गाउँपालिकाको खनियावास ग्रामीण अस्पताल भन्ने एउटा छ, हाम्रो पहिलाको पुरानो दार्खा हेल्थ अहिले खनियावास ग्रामीण अस्पताल हुन्छ।
हजुर।
त्यहाँ चाहिँ हामीले आइसोलेसन सेन्टर बनाएर हाम्रो चाहिँ त्यहाँ अक्सिजन सिलिन्डरहरू पनि छ र अक्सिजन कन्सन्ट्रेटर पनि छ। हामीले त्यहाँ चाहिँ सिलिन्डरकै अक्सिजन दिएर 4 दिन जति उपचार गरिसकेपछि उहाँ चाहिँ अहिले फर्किसक्नु भएको होम आइसोलेसनमा।
हजुर। उहाँलाई निको भएर होम आइसोलेसनमा गइसक्नु भएको छ।
हजुर, अवस्था राम्रो भएको।
अहिले खनियावास गाउँपालिकामा कति शैय्याको कोभिड अस्पताल स्थापना गर्नुभएको छ? कोभिड अस्पताल तथा आइसोलेसन।
कोभिड सङ्क्रमितकै बिरामी बस्न मिल्ने चाहिँ हामीसँग अहिले 12वटा बेड छ,
हजुर।
12वटा बेड छ अहिले।
12वटा आइसोलेसन बेड बनाउनु भएको छ।
हजुर
यो सरकारबाट 5 शैय्याको कोभिड अस्पताल बनाउने भनेर रकम छुट्याएको थियो अघिल्लै वर्ष।
हजुर।
यसको काम के कतिको भएको छ?
त्यसबाट हामीले त्यो बेलामा नै हाम्रो स्वास्थ्य चौकीलाई त्यो पैसासँग जोडेर गाउँपालिकाको आफ्नै कार्यक्रम पनि थियो कि गाउँपालिकाको दार्खा हेल्थ पोस्टलाई चाहिँ ग्रामीण अस्पताल बनाउनु भन्ने गाउँपालिका आफ्नै कार्यक्रम थियो। केन्द्रबाट कोभिड अस्पताल बनाउन भनेर आएको बजेट र त्यो चाहिँ संयुक्त गरेर त्यसपछि हामीले यो खनियावास ग्रामीण अस्पताल बनाएको हो। अनि त्यसमा चाहिँ मेडिकल अफिसर एकजना, स्टाफ नर्स 2 जना, अनि ल्याबको चाहिँ टेक्निसियन एकजना, रेडियोग्राफर राख्ने काम भएको छ।
हजुर।
अनि बेडहरू पनि स्थापना भएको हो।
भनेपछि अहिले कोभिडलाई नै मध्यनजर पारेर 12 शैय्याको आइसोलेसन भवन बनाउनु भएको छ।
हजुर, हामीसँग पहिला रेगुलरमा चाहिँ 500 जतिको थियो, अहिले चाहिँ यो महामारीको विशेषमा चाहिँ लक्षित गरेर चाहिँ बेडहरू थप्ने काम भयो। त्यसमा बेडहरू सहयोगमा पनि पाएको थियो, जस्तै हिम्स नेपालबाट पनि सहयोगमा आयो, शान्ति नेपालबाट पनि सहयोगमा पनि आएको थियो बेड पनि, र हामीले पनि खरिद पनि गरेका थियौँ।
यो होम आइसोलेसनमा बस्ने व्यवस्था चाहिँ कसरी मिलाउनु भएको छ?
होम आइसोलेसनमा चाहिँ अब कोभिड एन्टिजेन टेस्ट किटबाट अघि नै भनिहालेँ, हामीले परीक्षण गरेको चाहिँ टेस्ट किट एन्टिजेनको टेस्ट किटको माध्यमबाट हो। अनि परीक्षण गर्दा जो सङ्क्रमित देखिए उहाँहरूलाई चाहिँ होम आइसोलेसनमा बस्दाखेरि अब रोग फैलिन नदिने उपायहरू अपनाएर आफै आइसोलेट भएर बस्न र त्यसपछि आफ्नै गाउँघरमा उपलब्ध खानेकुराहरू खाएर बस्न भनेर चाहिँ राखिएको हो। उहाँहरूले चाहिँ अब आफ्नो परिवारसँग घुलमिल नगरून् होइन, अब निश्चित दूरी कायम राखेर, सामाजिक दूरी कायम राखेर, मास्क लगाएर, सेनिटाइजर लगाएर बस्नु भनेर त्यसरी राखिएको हो।
यो के भयो भने सहरी क्षेत्रमा त अलि ठुल्ठुला घरहरू भए, अलग अलग कोठा भए, तर हाम्रो जुन ग्रामीण भेगमा रहेको छ, ग्रामीण भेगमा त त्यस्तो भवनहरू रहेको छैन, छुट्टै बाथरुमहरू, एउटै बाथरुम हुन्छ। अब त्यसमा अब उसको परिवारको सदस्यहरू पनि जान्छन् अरू, अनि ऊ पनि जानुपर्ने हुन्छ।
हजुर,
अनि रुम भए पनि अब गाउँघरमा एउटै घर भएको कारणले कोठाहरू छुट्टा छुट्टै हुँदैनन् खासै प्रायः जस्तो। अब चोटामा बसेका छन् भने नि त्यही तल घरबाटै जानु पर्यो माथि बस्नको लागि, माथिल्लो तलामा बस्नको लागि। र अनि तल्लो तलामा बसेका छन् भने नि घरका अरू मान्छेहरू त्यहीबाट आवाजात गर्नुपर्ने हुन्छ। यसले गर्दा कोरोना सङ्क्रमण अलिकति बढ्छ जस्तो लाग्दैन? यो होम आइसोलेसन।
अलिकति आइसोलेसन भने जस्तो तपाईँले भन्नुभएको कोठाहरूको अभाव त हुन्छ। गाउँमा भूकम्पले भत्काएपछि पुनर्निर्माण गरिएका घरहरू छन् होइन, त्यसमा चाहिँ अब दुईवटा दुई कोठा हुने, कोहीको बरन्डा हुने त्यस्तो, अनि त्यसपछि आफ्नो प्रत्येक घरको शौचालय नै हुने त्यस्तो घरहरू छन् र उहाँहरूले मिलाएर बस्नुहुन्छ। अनि त्यसपछि अहिले चाहिँ के छ भने परीक्षण गर्ने साथीहरू त्यो परीक्षण आएर सङ्क्रमित भए, अनि त्यसपछि कन्ट्याक्टको आधारमा सम्भावित जो लसपसमा परेका सम्पर्कमा आएका हुन्छ नि, त्यसपछि दोस्रो राउन्डमा त्यसरी कन्ट्याक्ट ट्रेसिङको परीक्षण गर्दाखेरि पनि कम चासो देखाइरहेको छ कि कम्युनिटीमा।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ सङ्क्रमितहरू चाहिँ कि लुकिएको पत्ता नलागेको भन्ने चाहिँ लागिरहेको छ होइन।
हजुर
अनि त्यसपछि अब त्यसमा उहाँहरूले आइसोलेसन आफ्नै स्टाइलले मेन्टेन गरेर बस्नु भएको छ। अनि सङ्क्रमण केही फैलिएको भन्ने हामीलाई आशंका लागे पनि हामी कहाँ त्यो जटिलता चाहिँ देखेको छैन भनौँ न होइन, जटिलता देखेको छैन, त्यही एउटा राम्रो कुरा छ।
हजुर
अहिलेसम्म एकजनाले मात्र अक्सिजन खानु परेको छ।
हजुर।
अनि आइसोलेसनको जटिलता र यो अहिलेको कन्ट्याक्ट ट्रेसिङ क्या सम्पर्कको चाहिँ व्यक्तिहरूले पत्ता लगाएर परीक्षण गर्ने काममा चाहिँ अलिकति अप्ठ्यारो आइरहेको छ। त्यसमा चाहिँ कम चासो देखाइरहेको छ कि कम्युनिटीले। हामी चाहिँ एन्टिजेन टेस्ट किट बोकेर कम्युनिटीमै आएर टेस्ट गर्छौँ भन्दा पनि उपस्थित नभइदिने त्यो एउटा समस्या छ अहिले।
हजुर, बाहिरबाट जुन अहिले बजारबाट खनियावासको आम नागरिकहरू खनियावास आफ्नो अब जन्मभूमि फर्किरहँदाखेरि उहाँहरू आएर पिसिआर यो एन्टिजेनहरू चेक गर्नलाई तपाईँहरूलाई सम्पर्क गर्नुभएको छ कि छैन?
हजुर हजुर, त्यो अस्ति केही साथीहरू चाहिँ त्यसरी अब सोझै घर गएर होम आइसोलेसन के होम क्वारेन्टाइनमा बस्ने भनेर त्यसरी गएका थिए। अहिले हामीले हिजो भर्खरै पनि शिक्षकहरू कर्मचारीहरू चाहिँ सदरमुकामबाट आउँदाखेरि तुरुन्तै आउँदा आउँदै सोझै आएर चाहिँ पिसिआर टेस्ट के अरे पिसिआर भनेको छु, एन्टिजेन टेस्ट किटमा चाहिँ परीक्षण गराएको हो।
जुन यो सहरी क्षेत्रमा बसोबास गरेर अहिले खनियावास आएका जुन जुन व्यक्तिले कोभिसिल्ड भ्याक्सिन लगाएका छन् उनीहरूलाई आफ्नै गाउँमा स्थानीय स्तरबाटै दोस्रो डोज लगाउनको लागि सरकारले आदेश दिएको छ।
हजुर
यसको डाटा सङ्कलनमा चाहिँ के कस्तो काम भइरहेको छ?
हजुर, ए काठमाडौँमा चाहिँ पहिलो डोज लगाएर दोस्रो डोज लगाउने बेलामा काठमाडौँभन्दा बाहिर आएकाहरूलाई भन्नुभएको तपाईँले होइन?
हजुर, काठमाडौँबाट।
त्यस्तो केस चाहिँ हामीले सम्पर्कमा आउन भन्दाखेरि खासै कोही आएन। जस्तै पहिलो डोज अब हाम्रो गाउँपालिकाभित्रै होइन, जिल्लामै लगाएका र गाउँपालिकामै खोप केन्द्र भएर लगाएकाहरू छँदैछ।
हजुर
अनि काठमाडौँमा लगाएर फेरि दोस्रो डोजको बेलामा चाहिँ काठमाडौँ जान नपाएका छुटहरू चाहिँ सम्पर्क गर्न आउनु भन्ने हामीले चाहिँ एउटा छुट्टै प्रकारको सूचना गर्दाखेरि त्यस्तोमा कोही देखिएन।
भनेपछि अहिलेसम्ममा एकजना नै आउनुभएको छैन सम्पर्कमा।
छैन, हाम्रो चाहिँ काठमाडौँमा दोस्रो डोज खोप लगाउनु थियो, हामी यता पऱ्यो लगाउनु पर्ने भयो भन्ने खाले कोही पनि भेटेको छैन।
भनेपछि तपाईँहरूले जुन यो शव सङ्कलनको कार्यहरू रोकिएको छ, यसमा कुनै पनि लक्षणहरू देखा नपरेको भएर हो कि त्यहाँ स्थानीय स्तरको आम नागरिकहरू नै नआएका हुन्छ, के लाग्छ तपाईँलाई?
हामीले चाहिँ अब भिटिएमबाट पिसिआर परीक्षण गर्नको लागि भिटिएमहरू पनि तयारी अवस्थामा राखेको, एन्टिजेन टेस्ट किटहरू पनि तयारी अवस्थामा राखेको हामीसँग सामान छ। अनि त्यसै सुरुको केही राउन्डमा चाहिँ त्यही भने नि 95 96वटा परीक्षण भयो। अनि त्यसपछि चाहिँ अहिले चाहिँ शङ्कास्पद साथीहरूले परीक्षण गऱ्यौँ भन्दाखेरि नगर्ने भन्ने होइन, जबरजस्ती समातेर परीक्षण गर्ने कुरा त भएन। त्यो परीक्षणमा सहभागिता चाहिँ घटेको चाहिँ मलाई लागिरहेको छ।
अहिले परीक्षणको लागि सहभागिता घटेको छ।
हजुर,
कोही व्यक्तिलाई शङ्का लागेर चेक गर्नुपर्छ आइज भन्यो भने आउने अवस्था रहेको छ कि छैन?
लक्षण भएका साथीहरू परीक्षण गर्ने भनेर सूचना गर्यो, स्वयंसेविका मार्फत होइन वडा सदस्यहरू मार्फत मान्छे जम्मा गर्न खोज्यो, मान्छे जम्मा हुनै सक्दैन आजभोलि। त्यस्तो त्यो चाहिँ एउटा समस्या छ क्या।
भनेपछि जुन अहिले खनियावासमा 55 जनाको सक्रिय केस देखियो, अहिले त्यो केसबाट उँभो बढेको छैन भनेपछि।
हजुर छैन, आज पनि हाम्रो सिआइसिटी टिम चाहिँ सबैभन्दा कुना क्षेत्र पर्ने झारलाङ्ग च्युङ भन्ने टोलमा जानुभएको छ।
हजुर।
अनि त्यहाँबाट अहिलेसम्म रिपोर्ट पठाइसकेको छैन। आज त्यहाँको चाहिँ स्वास्थ्य इकाइको साथीहरूले यहाँ चाहिँ परीक्षणको लागि कम्युनिटीको मान्छेहरूलाई बोलाउँदैछौँ भनेर खबर गरेर गाउँपालिकाबाट सिआइसिटीको साथीहरू जानुभएको छ। अनि कतिजना आयो, कतिजना परीक्षण भयो अहिलेसम्म रिपोर्ट आएको छैन। त्यहाँ फोन पनि राम्रो लाग्दैन, केही समयमा आउँछ होला रिपोर्ट।
भनेपछि आज क्यु भन्ने ठाउँमा चाहिँ परीक्षणको लागि
क्युङ, हजुर, झारलाङको क्युङ भन्ने ठाउँमा चाहिँ साथीहरू खटेर जानुभएको आज।
स्वयं हजुर भनेपछि त्यहाँको आउँछ। यसभन्दा अगाडिको रिपोर्ट आउन बाँकी र सङ्क्रमितको सङ्ख्या 55 नै रहेको छ।
हजुर,
अहिले खनियावास गाउँपालिकामा कति सिलिन्डर अक्सिजन रहेको छ?
अक्सिजन सिलिन्डर हामीसँग 13वटा छ।
अक्सिजन सिलिन्डर 13वटा।
13वटामा हामीले दुईवटा जति चाहिँ खाली गरिसक्यौँ। अस्ति एकजना भर्ना गर्दाखेरि दुईवटा सिलिन्डर जति चाहिँ खर्च भयो।
हजुर। यो अक्सिजनको व्यवस्थापन के कसरी मिलाउनु भएको छ?
अक्सिजन सिलिन्डर हामीले सुरुमा किनेरै ल्याएको हो भएको नै,
हजुर।
अनि त्यसपछि भर्खर दुईवटा चाहिँ सकिएको छ। अस्ति एउटा संस्थासँग खाली सिलिन्डर पाएर भर्दाखेरि चाहिँ हामी बाह्रमा गएर चाहिँ भरेर ल्याएको थियौँ, बाह्र जिल्ला पुगेर।
बाह्र जिल्ला पुगेर भरेर ल्याउनु भएको छ।
हजुर,
यो जुन कोरोना सङ्क्रमितबाट यो कोरोना सङ्क्रमित भएर बिरामी भएका, एकदम इमर्जेन्सी बिरामी भएका बिरामीहरूलाई रिफर गर्नको लागि के कस्तो सुविधा रहेको छ यातायातको?
ए बिरामी रेफर गर्नको लागि अहिले चाहिँ हामीसँग आफ्नै एम्बुलेन्स छ। यो एम्बुलेन्स आएको चाहिँ धेरै दिन भएको छैन होइन, यो ज्येष्ठ महिना लागेपछि मात्र आइपुगेको। त्योभन्दा अगाडि चाहिँ एउटा गाडीलाई चाहिँ हामीले भाडामा लिएर टिकटमा चल्ने तुफान गाडीलाई चाहिँ भाडामा लिएर राखेको थियो। अहिले चाहिँ हाम्रो एउटा आफ्नै एम्बुलेन्स छ गाउँपालिकाको, अनि एम्बुलेन्सबाट चाहिँ लाने ल्याउने गर्न सकिन्छ अहिले चाहिँ
हजुर। अहिले जुन एम्बुलेन्सको सङ्ख्या चाहिँ कतिवटा रहेको छ अहिले खनियावास गाउँपालिकामा?
एउटा मात्रै।
एउटा मात्रै रहेको छ एम्बुलेन्स। अहिले खनियावास गाउँपालिकामा कोरोना सङ्क्रमणको कारणले मृत्यु हुनेको सङ्ख्या छ कि रहेको, कति रहेको छ?
कोरोनाको कारणले मृत्यु भएको भनेर अहिलेसम्म गणनामा आएको छैन, कोही पनि रिपोर्टेड छैन।
खनियावासभित्र अथवा खनियावास गाउँपालिका ठेगाना भई बाहिर रहेका पनि कुनै पनि व्यक्तिको मृत्यु भएको छैन।
हजुर,
यो एउटा राम्रो पक्ष रहेको छ। अहिले गाउँपालिकाभित्र कोरोना सङ्क्रमणको रोकथाम गर्नको लागि के कस्तो रणनीतिहरू बनाएर कामहरू गरिरहनु भएको छ?
कोरोना रोकथामको लागि त्यही त लकडाउन गरिएको छ, विद्यालयहरू बन्द गरिएको छ, अनि गाउँपालिका र वडा कार्यालयहरू पनि एकदम आकस्मिक सेवा बाहेक सबै बन्द गरिएको छ। जस्तै विद्यालय अनि ब्याङ्कहरू, वडा कार्यालय, गाउँ विकास कार्यालयहरू, गाउँपालिका कार्यालयहरू बन्द छ। अनि त्यसपछि सामाजिक दूरी कायम गर्न सूचना गरिएको छ। सम्भावित सङ्क्रमणलाई पत्ता लगाउने भनेर हामीले सिआइसिटी बनाएर एन्टिजेन टेस्ट किट मार्फत बिरामी पत्ता लगाउने काम गरिराखेकै छ। अनि त्यसपछि सङ्क्रमित बिरामीहरूलाई होम आइसोलेसनमा बस्ने र केही समस्या भएमा चाहिँ सम्पर्क गरेर उपचार गर्ने वा यहीँको ग्रामीण अस्पतालमा उपचार गर्ने वा आवश्यक भएमा चाहिँ रिफर गर्ने सम्मको भन्ने हाम्रो रणनीति छ। त्यही नै हो।
अहिले यो जुन पहिलो कोरोना भाइरसको रहरपछि जुन कोभिड भ्याक्सिन लगाइएको व्यक्तिहरू रहेको छ, दोस्रो चरणसम्मको खोपहरू लगाइएका व्यक्तिहरू रहेका छन्, यी खोप लगाइएका व्यक्तिहरूमा चाहिँ यो कोरोना भाइरसको सङ्क्रमण कस्तो रहेको छ?
हजुर,
दोस्रो अवस्थाको कोरोना भाइरसको सङ्क्रमणको अवस्था के रहेको छ? सङ्क्रमण भएका छन् कि छैनन्?
त्यो कोभिड भ्याक्सिन चाहिँ दुवै डोज लगाइसकेको चाहिँ भनेको जनप्रतिनिधि, स्वास्थ्यकर्मी र कर्मचारीहरूमध्ये मात्रै हो होइन।
हजुर।
त्यसमा चाहिँ दोस्रो डोजको खोप लगाइसकेकाहरूलाई अहिलेसम्म सङ्क्रमण देखेको छैन। अनि दोस्रो डोज लगाउन बाँकी भएको तर एक डोज, पहिलो डोज मात्र लगाएकोलाई चाहिँ सङ्क्रमण देखिएको छ।
कतिजनामा चाहिँ सङ्क्रमण देखिएको छ?
त्यस्तोमा चाहिँ दुईजना देखिएको हो। एक डोज लगाएको, दोस्रो डोज नलगाएको मध्येमा चाहिँ दुईजना देखिएको।
उनीहरूको अवस्था चाहिँ कस्तो रहेको छ?
तर उहाँहरूको अवस्था पनि जटिल भएन। अहिले उहाँहरू चाहिँ एक हप्ताभन्दा बढी भइसक्यो, 2 हप्ता चाहिँ भएको छैन। अहिले लक्षणहरू चिन्हहरू छैन।
अहिले होम आइसोलेसनमा बस्नुभयो, खासै जटिल अवस्था आएको छैन।
हजुर हजुर, जटिलता छैन।
यो जुन पहिलो डोजको कोरोना कोभिड भ्याक्सिन अहिले यो 60 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई पनि लगाइएको थियो, खनियावासमा चाहिँ यसको प्रभाव कस्तो परेको छ?
हजुर,
ज्येष्ठ नागरिकहरूमा यो खोपले कस्तो प्रभाव पारेको छ?
ती खोप लगाएकाहरू मध्येबाट चाहिँ अहिलेको लहरको सङ्क्रमितमा चाहिँ देखेको छैन।
अहिले खोप लगाउने व्यक्तिहरूमा र सङ्क्रमणको अवस्था देखिएको छैन।
हजुर, पहिलो खोप डोज लगाएको र दोस्रो डोज नलगाएको चाहिँ एकजना जनप्रतिनिधि र एकजना स्वास्थ्यकर्मीलाई देखेको थियो।
हजुर।
दोस्रो डोज लगाउन के कारणवश छुटेको थियो।
यो खनियावास गाउँपालिका एक त उत्तरी क्षेत्रमा रहेको छ, हिमाली पहाडी भेगमा, जहाँ यातायातको पनि कम सुविधा रहेको छ र अनि सञ्चारको पनि कम सुविधा रहेको छ।
हजुर,
यो अवस्थामा खनियावास गाउँपालिकालाई कोरोनाबाट जोगाउनको लागि, कोरोना भाइरसको दोस्रो लहरबाट जोगाउनको लागि के कस्तो सूचनाहरू के कस्तो माध्यमबाट चाहिँ प्रसारण गर्नुभएको छ?
हामीले चाहिँ सूचना भनेको हामीले सूचना बोर्डबाट नै सूचना दिएको थियो। अब सबैले रोकथामको उपायहरू अपनाउन होइन, जस्तै साबुन पानीले हात धुन, सेनिटाइजर प्रयोग गर्न, मास्कको उचित प्रयोग गर्न भन्ने सूचना बोर्डबाट, अनि त्यसपछि सामाजिक सञ्जालहरूबाट, अनि हाम्रो एउटा वडाको जनप्रतिनिधिहरूको वडा समितिहरूबाट, अनि स्वास्थ्य चौकीहरूबाट, अनि महिला स्वास्थ्य स्वयंसेविकाहरूबाट त्यसरी नै सूचना दिएको हो।
जुन अब कतिपय ठाउँमा चाहिँ खनियावासको कुनै वडामा त यो फोन पनि लाग्दैन, फोनहरूको टावरहरू नै आउँदैन, जहाँ नेटहरूको असुविधा भएको छ, त्यो ठाउँमा चाहिँ कसरी सूचनाहरू पुर्याइरहनु भएको छ? सूचना, स्वास्थ्य सामग्रीहरू, त्यहाँको जानकारीहरू कसरी सङ्कलन गरिरहनु भएको छ?
होइन, अहिले चाहिँ हाम्रो खनियावास गाउँपालिका जम्मा 5वटा वडाहरू हो। 5वटा वडाहरूमध्येमा 6वटा त स्वास्थ्य संस्था नै छ। सबैभन्दा कम सम्पर्कमा आउने क्षेत्र भनेको अघि आज परीक्षण गर्न साथीहरू गएको भन्ने क्युङ भन्ने टोल हो। त्यहाँ पनि हाम्रो एउटा स्वास्थ्य संस्था छ।
हजुर।
एकजना अहेब र एकजना अनमीको दरबन्दी राखेर त्यहाँ सेवा दिइराखेको छ।
हजुर।
अनि अरू संयन्त्र भनेको चाहिँ त्यो जनप्रतिनिधिहरू र समाजसेवीहरूको चाहिँ संयन्त्र हुन्छ। एउटा संयन्त्र भनेको स्वास्थ्य संस्थाहरूकै स्वास्थ्यकर्मी मार्फत नै जाने संयन्त्र हुन्छ।
हजुर।
स्वास्थ्यकर्मीको संयन्त्रमा चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाहरू पनि जोडिएको हुन्छ। अनि यस्तो त्यसरी नै सूचनाहरू पुर्याउने हो, महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्यकर्मी हुँदै आमा समूहसम्म।
यसरी नै समूह समूहबाट चाहिँ सूचनाहरू पुर्याउने काम गरिरहनु भएको छ।
हजुर हजुर। अनि त्यसपछि कुनै कुनै समयमा प्राविधिक गडबडी आएको बेलामा चाहिँ यो वर्षको अस्तितिरको सिजनमा चाहिँ फोन धेरै दिन नै अवरुद्ध भएको थियो। त्यो चाहिँ टेलिकमको प्रसारण लाइनहरूकै टावरहरूकै कतै समस्या भएर त्यो बेलामा चाहिँ एकचोटि चाहिँ समस्या नै पर्यो। नत्र नियमित रूपमा चाहिँ फोन प्रायः कभरेजमै छ।
हजुर।
कुनै कुनै वडाहरूमा चाहिँ राम्रो लाग्दैन, कहिलेकाहीँ डिस्टर्ब आउँछ भन्ने त्यही टिमहरूमा, अरू बेलामा चाहिँ सम्पर्क हुन्छ।
कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ। यस कार्यक्रममा आफ्नो व्यस्त समयको बावजुद पनि केही समय दिनुभएकोमा यहाँप्रति आभार व्यक्त गर्दछु।
हजुरलाई पनि धन्यवाद, हामीलाई पनि सञ्चारमा जोडिदिनु भयो, केही कुराहरू हाम्रो पनि प्रसारणमा जोडिदिनु भएकोमा धन्यवाद छ तपाईँलाई।
तपाईँ खनियावास गाउँपालिकाको स्वास्थ्य संयोजक रहनु भएको नाताले र यस खनियावास गाउँपालिकाको आम नागरिकलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
हजुर, यसमा महामारीकै विषयमा भन्नुपर्दाखेरि अब सबैले आफ्नो स्वास्थ्यलाई चाहिँ ध्यान दिनु होला भन्न चाहन्छु। अब यो कोभिडको महामारीबाट बच्ने उपाय भनेको सामाजिक दूरी भनेको छ होइन। अनि त्यसपछि यसको हामीले सुरक्षाको उपायहरू जस्तो मास्क, सेनिटाइजरहरूको चाहिँ समुचित प्रयोग गर्ने, अनावश्यक रूपमा घरबाट बाहिर ननिस्किने, त्यो महामारीबाट बच्ने जुन उपायहरू प्रसारण भइरहेको छ नि विभिन्न माध्यमबाट, त्यसलाई पालना गरिदिनु होला भन्न चाहन्छु होइन। अब आफ्नो अत्यावश्यक काम नपरिकन भिडभाड जस्तो कुनै पनि बाहिर निस्किने काम नगरिदिनु होला, घरमै रहनु होला होइन, पौष्टिक तत्त्वहरू खानु होला। अब सूचनाहरू पाएको सूचनाहरू ग्रहण गर्नु होला, राम्रो सूचनाहरू, फेरि सूचनाहरू झस्ता पनि हुन सक्छन् होइन, त्यही भन्न चाहन्छु।
हजुर। यस कार्यक्रमको निर्धारित समय सकिएको छ। आजलाई हामी कार्यक्रमबाट बिदा लिन्छौँ।
हुन्छ, बिदा हुन्छ, धन्यवाद।
हस् त सर, सकिएको छ। आजको कार्यक्रम के कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला। अर्को कार्यक्रममा नयाँ जानकारीका साथ आउने नै छौँ। आजको लागि यस कार्यक्रमका सम्पूर्ण टिमसहित म अनिल पनि बिदा हुन्छु। हस्त, नमस्कार।